तेज लिम्बू, हाम्रो सर म्यामको नाम इन्दिरा चोङबाङ।
इन्दिरा चोङबाङ, उहाँहरू चाहिँ
तेज लिम्बू र इन्दिरा चोङबाङ चाहिँ नि उता युएसएबाट होइन, युएसएबाट उहाँहरूले हामीलाई हेरिराख्नुहुने, हामीलाई सहयोग गरिराख्नुहुने, समर्थन गरिराख्नुहुने होइन, हाम्रो चाहिँ नि उत्साहलाई तपाईँको चाहिँ नि बढाइराख्नुहुने, प्रेरित गरिराख्नुहुने पात्रहरू पर्नुहुन्छ उहाँहरू।
श्रीमान श्रीमती युएसए।
र विशेष धन्यवाद छ हाम्रो सर र म्यामलाई। सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो धरानमा जे हुन्छ धरानमै हुन्छ होइन, धरानमै हुन्छ। परिवर्तन धरानबाटै आउँछ, देशभर हेर्दै जानुहोस्, ढिलो चाँडो यहीँबाट आउँछ। किनभने यहाँ हामी चेतनाको कुरा गर्छौँ होइन, आफ्नो चेतनाको कुरा, ज्ञानको कुरा, समाज सुधार गर्नका लागि आफ्नो भूमिकाको कुरा, देशप्रतिको चाहिँ उत्तरदायित्वको कुरा, श्रमको कुरा, श्रमदानको कुरा, उत्पादनको कुरा, सुशासनको कुरा, रोजगारीको कुरा, समग्र रूपमा हेर्दाखेरि सर्वाङ्गीण विकासको कुराहरू हामी यहाँ गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि परिवर्तन आउँछ त यो देशमा धरानबाट नै आउँछ। र धरानबाट त्यो परिवर्तन आइरहँदाखेरि परिवर्तन आफै आउँदैन फेरि होइन, लिनु जानुपर्छ भने जस्तो हो है। त्यो पर अन्धो डाँडाबाट हेर्दा पर चाहिँ नि होइन सूर्योदय भए जस्तो कहाँ हुन्छ होइन। परिवर्तन त फेरि एकदम ऊ हुन्छ के हुन्छ भने नि त्यो उसँग बसेको हुन्छ, तान्दै ल्याउनुपर्छ, तान्दै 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 ल्याउनुपर्छ है। अल्झिन्छ, कहिले भिरमा अल्झिन्छ, कहिले ऊ रुखमाथि अल्झिन्छ, कहिले ऊ पानी मुनि तपाईँको चाहिँ कता कता डुबिहाल्छ, कहिले पहिरोमा, कहिले जङ्गलमा। तान्दै ल्याउनुपर्छ परिवर्तन। त्यो तान्दै ल्याउने परिवर्तनलाई हामीले चाहिँ नि होइन, तान्दै ल्याउने अभियानमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। यो यहाँ हामी जति पनि उभिएका छौँ ती सम्पूर्ण चाहिँ हामी सबै चाहिँ के हो भन्दाखेरि त्यो परिवर्तन तान्दै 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 ल्याउने मान्छेहरू पर्छौँ, त्यो अभियन्ता पर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि धन्यवाद दिनुपर्छ नै मैले है। यहाँहरू सबैजनालाई धन्यवाद छ। हामी यहाँ विभिन्न है क्षेत्रका मान्छेहरू छौँ है, विभिन्न क्षेत्रका मान्छेहरू छौँ। ती सम्पूर्ण क्षेत्रका मान्छेहरू चाहिँ भेला भएर धरानलाई राम्रो बनाउने, देशलाई राम्रो बनाउने, सुशासित बनाउने, जथाभावी तपाईँको चाहिँ नि होइन बोल्नेहरूलाई चाहिँ नि ल है भनेर खबरदारी गर्नेदेखि लिएर एक खालको यो धरानमा लगायत देशैभरि जुन मौलाएको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार छ, यसको विरुद्धमा लाग्ने मान्छेहरू धरानमा हामी छौँ है। म त्यस्तै एउटा अभियन्ता हुँ। यी जहिले यही टी सर्टमा आउँछ है, कति यही मात्रै लगाएको, यसको लुगा पनि यति नै हो कि आउँछ भन्ने पनि होला होइन। किनभने यहाँ लेखेको छ नि त होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ है। योभन्दा राम्रो टी सर्ट मैले देखिनँ है, योभन्दा त्यो राम्रो टी सर्ट मैले देखिनँ। त्यसले गर्दाखेरि टी सर्ट लगाएर हिँडिरहेको हुन्छ है, गेटअप प्रायः यस्तै हुन्छ है। अनि एउटा सादगी, सुशासन होइन, सुधार र श्रमदान, यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामीले लिएर हिँडिराखेका छौँ। र यो कुरामा चाहिँ सहयोग गर्न आउने हाम्रो चाहिँ नि अब देश विदेशबाट थुप्रैले सहयोग हामीले गर्नुहुन्छ, उहाँहरूलाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज पत्रकारहरूलाई पनि हाम्रो सरले होइन तपाईँको चाहिँ नि सम्मान गरेको मैले देख्दै थिएँ। अब नेपाल बिग्रेको भनेको चाहिँ नि अब भ्रष्टाचारले नै हो होइन। भ्रष्टाचार कसले गर्छ, कस्ताले गर्छन् भन्ने बारेमा मैले धेरै भनिराख्नै पर्दैन होइन, अलिक ठुलो बोल्नु पर्ने छ, गाडी आउँदा चाहिँ के इक्वलाइज गर्नु पऱ्यो नि साउन्ड त है। अब के छ भने हामीले होइन अब यो हाम्रो नानीहरूलाई के सिकाउने, यो सानो नानी होइन, यस्ता नानीहरूलाई के सिकाउने? हामी पनि भ्रष्टाचार गर्ने अनि उनीहरूलाई भ्रष्टाचार गर है भनेर सिकाउने हो है कि हामी चाहिँ तपाईँको छैन सदाचारी बन्ने र भ्रष्टाचारको विरोध गरेर सदाचारी बन्नुपर्छ भन्ने सन्देश सिकाउने हो कि के चाहिँ सिकाउने हो है? हामी त मरेर जान्छौँ हेर्नुहोस् होइन, अब मर्ने बेला पनि भइसक्यो, कहिले गइन्छ थाहा छैन है। तर हाम्रो आउँदो पिँढीलाई चाहिँ हामीले के सिकाउने त, के खालको संस्कार र संस्कृति हस्तान्तरण गरेर जाने है?
झुटो बोल्ने बेसरी, जे पाए त्यही बोल्ने है कुरा सिकाउने कि साँचो साँचो कुरा के अरे बोल्ने संस्कृति सिकाउने कि, यो सम्पूर्ण प्रश्नहरूको उत्तर हामी आफैले दिनुपर्ने स्थिति छ र तिनै प्रश्नको उत्तरहरू हामी दिँदैछौँ। हामी यहाँ उभिएका मान्छेहरू भनेको खालि ढुङ्गा र पाइप बोक्ने यसो चाहिँ विकास गर्ने मात्रै होइन, समाजलाई सुधार पनि खाँचो छ। त्यो समाज सुधारकको रूपमा पनि हामी चाहिँ उभिरहेका छौँ, काम गरिरहेका छौँ। होइन, यहाँ सबैको घर छ, काम छ, एउटा एउटा जब छ हाम्रो सबैको, सानोतिनो जे भए पनि होइन। समय धेरै भएर चाहिँ बिहानभरि यहाँ उभिएको हो त हामी होइन होला, होइन? पैसा धेरै भएर हो त यहाँनिर उभिएको हामी त होइन होला। तर हामीलाई देशको माया छ, त्यसले गर्दाखेरि हामीले चाहिँ देशका लागि काम गरिरहेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु, हाम्रो सर र म्याम लगायत यहाँ उभिनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई। र विशेष धन्यवाद हाम्रो चाहिँ फेरि यो के अरे चाहिँ नि हाम्रो 6जना हुनुहुन्छ, अरू 2जना चाहिँ बाहिर कता के अरे आउनु भएन अहिले, भरे भोलि भेटौँला। र तपाईँहरूलाई धन्यवाद, हिजो मैले पनि बेलुका पनि दिएको थिएँ, फेरि अहिले पनि धन्यवाद दिन चाहन्छु होइन। सधैँभरि निडर भएर सत्यको वकालत गर्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, झुटो कुरा नबोल्नुहोस्। किनभने तपाईँ एउटा संस्कार हो, तपाईँ एउटा संस्कृति हो, तपाईँलाई हेरेर तपाईँको छोराछोरी हुर्किरहेका हुन्छ होइन। हामी आफै ठग छौँ, भ्रष्टाचारी छौँ होइन, गुन्डागर्दी गरेर हिँड्छौँ भने हाम्रो छोराछोरीलाई सिकाइराख्नु पर्दैन, उसले हेरिरहेको हुन्छ। Seeing is believing and seeing is believing and believing is doing होइन। जे देख्छ उसले त्यो विश्वास गर्छ र जे विश्वास गर्छ त्यही कुरा गर्छ है। हामीले सिकाइराख्नै पर्दैन होइन। हामी चोरेर हिँड्छौँ भने हाम्रो छोरालाई सिकाइराख्नुपर्छ र है, ऊ खतरा डाकु बनेर निस्किन्छ है, खतरा डाकु बनेर निस्किन्छ। अब हामी डकैती गर्छौँ भने भोलि ऊ हाम्रो छोरालाई सिकाउनु पर्छ र उसले देशै बेचिदिन्छ। त्यसले गर्दाखेरि हामी कस्तो छौँ, कस्तो देखिन्छौँ, के बोल्छौँ, के गर्छौँ भन्ने कुराले हाम्रो छोराछोरी र हाम्रो नयाँ पिँढीलाई सिकाइरहेको हुन्छ। हामी सधैँभरि होइन न्यायको पक्षमा, सत्यको पक्षमा, निष्पक्षताको पक्षमा, समानताको पक्षमा जुधिरहौँ, म त्यो भन्न चाहन्छु। र विदेशबाट पनि हामीलाई चाहिँ नि अब यहाँहरू आउनु भएको छ, अस्ति सरलाई मैले माथि पनि भेटेको थिएँ होइन। म भनेको एउटा कस्तो भने अगुवाई, हामी कमिलाको ताँतीमा छौँ, म अगाडिको कमिला हो है, म अगाडिको कमिला हो, त्यति मात्रै हो। किन हाँस्नु है? जुन कमिला तपाईँ जत्रै छ, तपाईँ जस्तै, तपाईँभन्दा फरक म कुनै पनि सेन्समा छैन, तपाईँभन्दा ठुलो पनि छैन, सानो पनि छैन, तपाईँ जत्रै छ, तपाईँ जस्तै छ। एउटा लामो कमिलाको ताँती भएर हामी हिँडिरहेका छौँ, अगाडिको कमिला हो है, जसले पाथ फाइन्ड गर्छ है, जसले मार्ग निर्देश गर्छ, मार्ग पत्ता लगाउँछ र गन्तव्यसम्म लैजान्छ। हामीले गरिरहेको श्रम अभियान है, फेरि रमाइलो छ, रमाइलो छ भनौँ न एकचोटि, के लजाइरहेको छ होइन, चोर्नु लजाउनु पर्छ, रमाइलो खालको श्रमदान। त्यो श्रमदानको अनुसरण अरू पालिकाहरूबाट पनि भइराख्दाखेरि आज धेरै ठाउँमा श्रमदान हुँदैछ है भन्दाखेरि अब हाम्रो विचारले यो देशमा होइन तपाईँको चाहिँ राज गरिरहेको, गर्दै गरेको अझै फैलिँदै जाने हामी देख्छौँ र त्यही एउटा तपाईँको विचारले मात्रै यो देशलाई माथि लानु पनि सक्छ है। हामी तपाईँको चाहिँ धुस्रे र फुस्रे काम गर्ने मान्छे, गफ मात्रै गर्ने मान्छे हो र गफ पनि गर्छौँ, केहीमा कमी छैनौँ हामी होइन। गफ गर्नु पर्ने 6 महिना गफ हानिदिन्छौँ होइन, राम्रै बोलिदिन्छु भन्ने लाग्छ है है। त्यसले गर्दाखेरि हामी भनेको काम गर्ने मान्छे है, र गफ गर्ने मान्छेहरूले हामीलाई लडाउनका लागि अहिले छ टेढे होइन, डुङ डुङ माझ भेलमा हिँडिरहेको छ, ठुलो भेल छ है, डङ डङ भए जत्रो होइन, ढुङ्गाहरू पल्टाउँदै आइराखेको छ, त्यो भेलमा माझ भेलमा हिँडिरहेको छ होइन। तर हिँडेर रहन्छ, किनभने हर्क साम्पाङ् भन्ने मान्छेको शक्ति भनेको उसको निष्ठा, इमान। जबसम्म म आफ्नो इमानमाथि तलमाथि गर्दिनँ नि, यो त के होइन, संसारकै सबै शक्ति उल्टेर आओस् फरक पार्दैन है, पार्छ त, पार्छ
पार्दैन।
भनेर अलिक भन्नुपर्ने छ, परिस्थितिजन्य कुरा हो है।
पार्दैन।
त्यसले गर्दाखेरि अहिले अब धेरै कुराहरू भइराखेको छ, अब धेरै गफ नगरौँ, अलिकति धेरै ठुल्ठुलो कुरा गरे जस्तो पनि भयो। वन्स अगेन हाम्रो सर र म्यामलाई धन्यवाद र हाम्रो सम्मानित हुनुहुने पत्रकारहरूलाई पनि धन्यवाद छ है। सधैँभरि पत्रकार भन्ने बित्तिकै पार्टीको हुनु हुँदैन है, कहिलेकाहीँ पार्टीको हो कि भन्ने छनक आउँछ, पार्टीको नबन्नु है। आत्मालाई सोध्नु, पत्रकारहरूले आत्मालाई सोध्नु र ऐना हेर्नु एकचोटि है, आत्मालाई सोध्नु, ऐना हेर्नु, त्यस पछाडि निष्पक्षतामा पत्रकारिता चलाउनुपर्छ है। नराम्रोलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नु, तर राम्रोलाई चाहिँ माइनस गरेर नराम्रोलाई चाहिँ अलि धेरै भन्ने किसिमले पत्रकारिता भइराखेको कता कता महसुस हुन्छ मलाई। त्यस्तो नहोस् है। यहाँहरूलाई सधैँ सधैँ समाजले यसरी नै सम्मानहरू गर्दै जाओस् है। निष्पक्ष ढङ्गले निर्भीक भएर निडर भएर तपाईँहरूले चलाउने भनेको कलम हो है। कलम हिजो त कलम छैन, किप्याड होला नै होइन, जे होस् कलम हो है। तपाईँहरूले चाहिँ नि सन्देश फैलाइराख्नु होला भन्न चाहन्छु र सुधारको पक्षमा, सुशासनको पक्षमा सधैँभरि उभिन सकौँ, यति कामना गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद। उहाँहरूलाई चाहिँ खदा छैन, उहाँहरूलाई चाहिँ खदा छैन भने।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।